सो ल त भाइ बहिनीहरू, कस्तो छ? र विगतका केही दिनदेखि मैले चाहिँ तपाईँहरूलाई यो क्लास 12को निरन्तर रूपमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो अस्मिता पब्लिकेसनको जुन क्वेसन ब्याङ्क छ तपाईँको वर्ल्ड is gold जसलाई हामी भन्छौँ, सो वर्ल्ड is गोल्डबाट मैले चाहिँ तपाईँहरूको लागि यो निरन्तर रूपमा चाहिँ मैले 2079को, त्यसपछि 2080को मैले कम्प्लिटली चाहिँ सेटहरू मैले चाहिँ जम्मै भन्नाले अब दुईवटा सेटको मैले चाहिँ जम्मै छवटा भिडियो बनाएर अब दुईवटा सेटलाई चाहिँ मैले जसो तसो चाहिँ सघाएको छु। सो तपाईँले चाहिँ जम्मै भिडियो चाहिँ हेरिदिनु भयो भने तपाईँहरूको चाहिँ बोर्डको चाहिँ तयारी चाहिँ राम्रै हुनेछ भन्ने चाहिँ मैले विश्वास चाहिँ लिएको छु। किनभने मैले चाहिँ तपाईँहरूको लागि चाहिँ थुप्रै अब सेटहरू चाहिँ सल्युसन चाहिँ गर्ने विचारमा छु र यो चाहिँ तपाईँको 2083को लागि चाहिँ हुनेछ। सो तपाईँले चाहिँ यो कुराहरू चाहिँ बुझिदिनु होला र च्यानल नयाँ हुनुहुन्छ भने तपाईँले च्यानलसँग पनि जोडिराख्नुहोला, किनभने यस्तै खालको म तपाईँहरूको लागि चाहिँ एकाउन्टको मात्र नभएर अरू सब्जेक्टको पनि बिस्तारै बिस्तारै तपाईँहरूको लागि सेट सल्युसन चाहिँ गराउँदै चाहिँ जानेछु। सो तपाईँहरूले चाहिँ जोडिन सक्नुहुन्छ र आफ्नो साथीसँग पनि यो जुन च्यानल छ सेयर गरिदिनु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला। ल अब म तपाईँहरूले चाहिँ यो अकाउन्टको यहाँ हेर्न सक्नुहुन्छ, यो अकाउन्टको मैले चाहिँ तपाईँहरूले चाहिँ यो जुन एक्जामिनेसन 2081को जुन छ set B, so set B चाहिँ तपाईँहरूको लागि चाहिँ सोल्युसन चाहिँ गर्न गइरहेको छु। सो जसको चाहिँ सब्जेक्ट कोड चाहिँ यता हेर्न सक्नुहुन्छ, तपाईँको यहाँ 1041E चाहिँ रहेको छ। सो तपाईँले चाहिँ यो यति चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सो अब तपाईँले चाहिँ यसलाई आफ्नो अस्मिता पब्लिकेसन जुन क्वेसन ब्याङ्क छ त्योबाट पनि हेर्न सक्नुहुन्छ, जुन यहाँ रहेको छ एनएबी ग्रेड 12 र यो 2081को लागि चाहिँ हुनेछ। सो तपाईँले चाहिँ मैले 80को लागि र 2079को मैले चाहिँ छवटा भिडियोमा चाहिँ सोल्युसन गरिदिएँ, जुन चाहिँ मैले सुरुमा नै भनेको छु। सो यो कुराहरू चाहिँ बुझ्नु होला। त्यसपछि अकाउन्टिङ र यो न्यू कोर्सको लागि चाहिँ भयो। यता हेर्नुहोस्, अब यहाँ चाहिँ तपाईँले चाहिँ दिएको पनि छ। अब candidates required to give their answer in their own words as far as practicable. त्यसपछि the figure in the margin के भन्छ इन्डिकेट फुल मार्क्स तपाईँले चाहिँ भन्छ। भन्नाले विद्यार्थीहरूले चाहिँ सकेसम्म चाहिँ आफ्नै शब्दमा उत्तर दिनुपर्ने हुन्छ। भन्नाले आफ्नै शब्दमा चाहिँ उत्तर दिनुभयो भने त्यो चाहिँ राम्रो मार्क्स चाहिँ पाउनु हुनेछ। त्यसपछि अब दायाँ किनारामा दिएको अङ्कले चाहिँ पूर्णाङ्क जनाउँछ। भन्नाले यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यो 75 चाहिँ रहेको छ। 75 भनेको यो भयो तपाईँको फुल मार्क्स। यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब ग्रुप एमा चाहिँ तपाईँले चाहिँ 1 मार्कका दरले जम्मै 11वटा चाहिँ प्रश्न सोधिन्छ। त्यति कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ यो एकाउन्टको एक्जामिनेसनमा क्लास 12को एक्जाममा तपाईँले चाहिँ ठ्याक्कै 3 घन्टा चाहिँ पाउनुहुनेछ, जसमा चाहिँ तपाईँले चाहिँ ग्रुप ए, बी र सी चाहिँ तपाईँले चाहिँ हुने गर्छ। सो यति चाहिँ तपाईँले बुझ्नुपर्छ। ग्रुप एमा चाहिँ तपाईँले चाहिँ 1 मार्कका दरले 11वटा क्वेसन रहन्छ भने तपाईँले चाहिँ ग्रुप बीमा 5 मार्कका दरले जम्मै 8वटा क्वेसन रहन्छ। भन्नाले ग्रुप एमा भयो तपाईँको 11 मार्क र ग्रुप बीमा भयो तपाईँको कति भयो त ठ्याक्कै 40 मार्क र 40 मार्क र 11 मार्क जोड्नुभयो भने तपाईँको भयो 51, भन्नाले 51 मार्क भयो। त्यसपछि अब ग्रुप सीमा चाहिँ तपाईँहरूले 8 मार्कका दरले 3वटा प्रश्न रहन्छ। भन्नाले अब 51 मार्क र 24 मार्क चाहिँ जोड्नुभयो भने ठ्याक्कै तपाईँको कति भयो त 75 मार्क चाहिँ पुग्छ। र यसमा भन्छ सबै प्रश्नको उत्तर दिनुहोस् भन्नाले एटेम्प्ट अल the questions, यति चाहिँ तपाईँले चाहिँ भनेको छ। सो यति मैले बेसिक कुराहरू भन्दै अब तपाईँहरूले चाहिँ यो भिडियोमा मैले चाहिँ खास गरेर मैले चाहिँ तपाईँले एउटा भिडियोमा तपाईँले अब समूह जुन क छ मात्रै प्रोभाइड गराउँछु, किनभने धेरै भिडियो लामो भयो भने तपाईँले चाहिँ पनि बोरिङ लाग्न सक्छ। त्यसैले मैले चाहिँ तपाईँले चाहिँ पहिलो भिडियोमा तपाईँले चाहिँ ग्रुप ए को हेर्नुहोस्, त्यसपछि दोस्रो भिडियोमा तपाईँले चाहिँ ग्रुप बीको हेर्नुहोस्, त्यसपछि तेस्रो भिडियोमा तपाईँले ग्रुप सीको हेर्नुहोस्। तपाईँले चाहिँ पनि बुझ्न चाहिँ सजिलो चाहिँ हुन्छ भन्ने उद्देश्यले मैले चाहिँ एउटा भिडियोमा चाहिँ एउटा ग्रुपलाई चाहिँ समेट्ने चाहिँ प्रयास चाहिँ गरेको छु। सो तपाईँले चाहिँ यसलाई कपी कलम लिएर चाहिँ बस्नुहोला र तपाईँले चाहिँ यसलाई जम्मैलाई टिपोट चाहिँ गर्दै जानुहोला। सो यहाँ छ अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू भन्नाले भेरी सर्ट एन्सर क्वेसन तपाईँले चाहिँ यता रहेको छ। सो अब यता म तपाईँले चाहिँ पहिलो क्वेसन यता हेर्नुहोस्, what is statutory company तपाईँले चाहिँ यता भन्दैछ। भन्नाले वैधानिक कम्पनी भन्नाले के बुझिन्छ। सो अब यसलाई चाहिँ डेफिनेसन चाहिँ लेख्नुभयो भने यता हेर्नुहोस्, लेख्नुभयो भने डेफिनेसन। सो यसलाई चाहिँ अब तपाईँले चाहिँ आफ्नो कपीमा यस अनुसार चाहिँ तपाईँले लेख्नुहोला। सो यहाँ मैले चाहिँ तपाईँले लेखिदिएको छु नि, यो इक्जाम यो क्वेसन चाहिँ तपाईँको 2081 सेट बीको चाहिँ लागिरहेको छ, जुन चाहिँ मैले चाहिँ कपीमा पनि लेखिदिएको छु। सो तपाईँले चाहिँ यति कुरा चाहिँ बुझ्दै अब तपाईँले चाहिँ यहाँ सब्जेक्ट कोड पनि मैले लेखिदिएको छु, जो यदि क्वेसनमा बुझ्न अप्ठ्यारो भइरहेको छ भने यता पनि कपीमा पनि लेखिदिएको छु। सो यसलाई चाहिँ यहाँ हेर्दाखेरि अब त्यहाँ हेर्नुहोस्, अब यो भयो तपाईँको ग्रुप एदेखि मैले यो भिडियोमा खास गरी मैले चाहिँ ग्रुप ए सोल्युसन गर्दैछु, त्यसपछि यो भिडियोको अन्त्य भइहाल्छ। र यता हेर्नुहोस्, अब क्वेसन नम्बर 1को कुरा गर्ने हो भने यहाँ हेर्नुहोस्, अब क्वेसन नम्बर 1 चाहिँ लेख्ने हो भने यता हेर्नुहोस्, अब when a company के भन्छ is incorporated अथवा formed by passing a special act at the के भन्छ लेजिस्लेसन के भन्छ लेजिस्लेचर भन्छ तर त्यसपछि it called के भन्छ स्ट्याटुटरी कम्पनी चाहिँ भन्छ। सो त्यसपछि these company के भन्छ are also known as the statutory corporations चाहिँ यसलाई भन्न सक्छौँ अथवा यसलाई हामी पब्लिक कर्पोरेसन्स पनि भन्न सक्छौँ। त्यसपछि it is fully financial के भन्छ फाइनेन्स्ड बाई the government, यो सरकारद्वारा चाहिँ के हुन्छ त यो चाहिँ मान्यता चाहिँ प्राप्त हुन्छ, सरकारद्वारा चाहिँ सञ्चालित चाहिँ हुन्छ, त्यो चाहिँ भन्न खोजेको छ। सो तपाईँले चाहिँ यसलाई यति चाहिँ लेखिहाल्नुभयो भने तपाईँले चाहिँ कम्तीमा पनि 2 देखि 3 वटा पोइन्ट चाहिँ मेन मेन पोइन्ट्सहरू चाहिँ लेखिहाल्नुभयो भने अब तपाईँले चाहिँ ठ्याक्कै 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो यति चाहिँ लेखिहाल्नुभयो भने तपाईँको लागि चाहिँ सफिसियन्ट छ, तपाईँले चाहिँ अरू केही लेखिनु पर्दैन। सो तपाईँको लागि चाहिँ यो यति चाहिँ पुग्छ यतिले। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब म तपाईँले चाहिँ यति भन्दै अब म लाग्छु अर्को प्रश्नतिर। सो यता हेर्नुहोस् अर्को प्रश्नतिर। सो अर्को प्रश्न चाहिँ हेर्ने हो भने यहाँ हेर्नुहोस् अब के दिएको छ तपाईँहरूले चाहिँ अब state any two types of preference share भन्नाले अब पूर्वाधार के भन्छ अधिकार सेयरका कुनै दुईवटा प्रकार उल्लेख गर्नुहोस्। सो अब यसले चाहिँ लेख्दाखेरि यता हेर्नुहोस् अब तपाईँले चाहिँ कपीको फर्ममा चाहिँ लेख्नुभयो भने यहाँ हेर्नुहोस् यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ 2 नम्बरको। अब यो क्वेसन नम्बर के लेख्नु होला त यता 2 लेखिहाल्नु होला। त्यसपछि यता हेर्नुहोस् अब any two types of preference share are below चाहिँ लेखिसकेपछि अब तपाईँले चाहिँ लेख्नु होला फर्स्ट नम्बरमा cumulative and non cumulative share चाहिँ भयो। त्यसपछि अर्को भयो तपाईँको रिडिमेबल, त्यसपछि नन रिडिमेबल तपाईँको यो सेयर चाहिँ हुने भयो। सो तपाईँले चाहिँ दुईवटा लेख्ने हाल्नुभयो भने तपाईँले 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो यसमा चाहिँ तपाईँले चाहिँ टिचरले चाहिँ कसरी मार्किङ गर्नेछ त एउटा पोइन्ट लेख्नुभयो भने 0.5 चाहिँ उहाँले दिनुहुनेछ। त्यसपछि अर्को पनि पोइन्ट लेखिहाल्नुभयो भने तपाईँले चाहिँ 0.5 चाहिँ दिनुहुनेछ। त्यसपछि दुईवटा पोइन्टलाई जोडेर 0.5 त्यसपछि प्लस 0.5 चाहिँ जोडेर तपाईँले कति दिनेछ त ठ्याक्कै 1 मार्क्स चाहिँ दिनुहुनेछ शिक्षकले। सो अब यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब 3 नम्बरको कुरा गर्ने भने अब list any two items of fix assets. अब तपाईँले चाहिँ स्थिर सम्पत्तिका कुनै दुई बुँदाहरू चाहिँ तपाईँले सूचीकृत गर्न भन्छ। सो यता हेर्नुहोस् अब यता चाहिँ लेख्नु भयो भने यहाँ हेर्नुहोस् अब यहाँ हेर्नुहोस् 3 नम्बरको। सो यता क्वेसन नम्बर चाहिँ 3 लेखिहाल्नु होला। त्यसपछि अब यहाँ चाहिँ लेख्दाखेरि अब any two items of fix assets are as follow चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। त्यसपछि यहाँ हेर्नुहोस् फर्स्ट नम्बरमा रहेको छ ल्यान्ड एन्ड बिल्डिङ, यो भयो तपाईँको फिक्स एसेटको आइटमहरू ल्यान्ड एन्ड बिल्डिङ। त्यसपछि भयो तपाईँको फर्निचर्स, यो भयो तपाईँको फिक्स एसेटका आइटमहरू। सो तपाईँले चाहिँ यसलाई लेखिहाल्नुभयो भने मैले सेम भने नि अब ल्यान्ड एन्ड बिल्डिङ लेख्नुभयो भने तपाईँले 0.5 मार्क, त्यसपछि फर्निचर लेख्दाखेरि अब 0.5 मार्क, दुईवटा पोइन्टलाई जोडेर तपाईँको 0.5 प्लस 0.5 तपाईँले कति दिनुहुनेछ त ठ्याक्कै 1 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। ल तपाईँले चाहिँ यदि एकाउन्टमा चाहिँ कमजोर हुनुहुन्छ भने तपाईँले चाहिँ ग्रुप ए को क्वेसन पनि गरिहाल्नुभयो भने जस्ट तपाईँको लागि चाहिँ 11 मार्क्स चाहिँ आउँछ। र तपाईँले चाहिँ ग्रुप बी र सीको पनि अब ग्रुप सीको पनि एउटा न्युमेरिकल टच गरिदिनु भयो र ग्रुप बीको पनि तपाईँले दुई तिनवटा चाहिँ न्युमेरिकल टच गरिदिनु भयो र साथै चाहिँ ग्रुप ए को चाहिँ जम्मै सोल्युसन चाहिँ थ्योरी नै गरिहाल्नुभयो भने मलाई लाग्छ तपाईँले चाहिँ कम्तीमा पनि अब 7 देखि 8वटा चाहिँ यो मिलाएर जम्मै न्युमेरिकल र त्यसपछि यो चाहिँ गरिहाल्नुभयो भने मजाले मजाले तपाईँले चाहिँ पास चाहिँ हुन सक्नुहुन्छ। र तपाईँले थ्योरीमा नै गर्नुभयो भने जस्ट तपाईँले चाहिँ यो एकाउन्टको चाहिँ थ्योरी नै बनाइहाल्नुभयो भने भन्नाले ग्रुप ए को जम्मै थ्योरी बनाइहाल्नुभयो, त्यसपछि ग्रुप बीमा र सी ग्रुप बीको पनि थ्योरी बनाइहाल्नुभयो भने जस्ट तपाईँले चाहिँ ठ्याक्कै पास मार्क चाहिँ ल्याउन सक्नुहुनेछ। यति चाहिँ तपाईँले चाहिँ मैले जानकारी चाहिँ गराएँ। त्यसपछि तपाईँले न्युमेरिकललाई पनि टच गर्नुपर्छ नि, किनभने तपाईँले चाहिँ एक साल पढिराख्नु भएको छ तर न्युमेरिकल टच गर्नुभयो भने यो त अप्ठ्यारोमा नै पर्छ। सो त्यसैले तपाईँले चाहिँ न्युमेरिकललाई पनि टच गर्नु होला। न्युमेरिकलमा भयो त जस्तै तपाईँको चाहिँ वर्कसिट बनाउन भन्छ, यो पनि 8 मार्क आउँछ। त्यसपछि अब तपाईँले चाहिँ मल्टी स्टेप जुन हुन्छ नि इन्कम स्टेटमेन्ट तपाईँले चाहिँ त्यो पनि देखाउन भन्छ। त्यसपछि प्रफिट एन्ड लस एप्रोप्रिएसन जुन छ नि त्यो तपाईँले के भन्छ त्यो पनि देखाउन चाहिँ भन्छ। सो यति चाहिँ तपाईँले चाहिँ कुराहरू चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। सो ती कुराहरूले चाहिँ नभुल्नु होला, जसले चाहिँ तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउन सहयोग चाहिँ गर्नेछ। हो, यति चाहिँ तपाईँले चाहिँ बुझिसकेपछि अब म तपाईँले चाहिँ लाग्छु अब अर्को प्रश्नतिर। सो यता हेर्नुहोस्, अब अर्को प्रश्न चाहिँ यता हेर्ने हो भने अब अर्को प्रश्न चाहिँ यता हेर्ने हो भने अब तपाईँले चाहिँ यता हेर्नुहोस्, अब write any two limitation of financial accounting। अब तपाईँले चाहिँ भन्छ वित्तीय लेखाका दुईवटा सीमाहरू चाहिँ के के हुन्छ त तपाईँले चाहिँ यता लेख्न चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब यता हेर्नुहोस्, अब ठ्याक्कै अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। सो यहाँ हेर्नुहोस्, अब यहाँ हाम्रो क्वेसन नम्बर 4को यहाँ हेर्नुहोस्, अब क्वेसन नम्बर चाहिँ 4 लेखिहाल्नु होला। त्यसपछि अब यहाँ लेख्दाखेरि अब any two limitations of financial accounting यति लेखिसकेपछि यो चाहिँ आर बिलो यति चाहिँ लेखिहाल्नु होला। त्यसपछि अब फाइनेन्सियल एकाउन्टिङ is के छ त अफ हिस्टोरिकल नेचर, यो चाहिँ के छ त जुन फाइनेन्सियल एकाउन्टिङ जुन छ नि त्यो चाहिँ के छ त हिस्टोरिकल नेचरमा छ भन्नाले पारम्परिक पहिलादेखि नै ऐतिहासिक चाहिँ यसको हिस्टोरी चाहिँ नेचर चाहिँ रहेको छ। र यसमा चाहिँ के गर्छ त अब फाइनेन्सियल अकाउन्टिङमा चाहिँ के गर्छ त अब फाइनेन्सियल एकाउन्टिङ के छ त does not provide detailed analysis। अब यसले चाहिँ डिटेलमा चाहिँ एनालाइसिस चाहिँ विश्लेषण चाहिँ जनाउँदैन, त्यो चाहिँ तपाईँले चाहिँ भन्न खोजेको छ। सो यति चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। यो भयो तपाईँको any two limitation of financial accounting तपाईँले चाहिँ बुझ्नुपर्छ। र अहिले चाहिँ तपाईँले चाहिँ कोस्ट एकाउन्टिङको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ, फाइनेन्सियल एकाउन्टको बारेमा पनि पढ्नुपर्ने हुन्छ। सो त्यति चाहिँ कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो अब म तपाईँहरूले चाहिँ लाग्छु यही ग्रुप ए को चाहिँ अर्को प्रश्नतिर म तपाईँहरूले चाहिँ अब ध्यान आकर्षित गराउन चाहन्छु। सो यता चाहिँ ग्रुप ए को चाहिँ 5 नम्बरको प्रश्नमा चाहिँ रहेको छ, mention the meaning of fix overhead। तपाईँले चाहिँ भन्नाले स्थिर अप्रत्यक्ष खर्चको चाहिँ अर्थ उल्लेख गर्नुहोस् तपाईँले चाहिँ यता भन्दैछ। सो अब यसले चाहिँ लेख्ने हो भने यता हुन्छ, अब यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले चाहिँ क्वेसन नम्बर 5 चाहिँ लेखिहाल्नु होला। र यो चाहिँ लेखिसकेपछि अब तपाईँले चाहिँ यसलाई लेख्दाखेरि यता हेर्नुहोस्, those overhead which remains fixed in के भन्छ टोटालिटी के भन्छ इरेस्पेक्टिभ अफ the level के भन्छ अफ प्रोडक्सन्स how के भन्छ ever the volume of productions decreases and fix overhead per unit decrease when the volume of productions increase। यति चाहिँ पोइन्ट्स चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ यो यसको लागि। त्यसपछि अब जस्तै इक्जाम्पल भयो तपाईँको फ्याक्टरी कोस्ट। सो यति लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै 1 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ, किनभने मैले यसमा चाहिँ तपाईँहरूको लागि चाहिँ इक्जाम्पल पनि यसमा इन्क्लुड चाहिँ गरिदिएको छु। सो तपाईँलाई चाहिँ अप्ठ्यारो चाहिँ हुने छैन, त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुहोस्। सो यति चाहिँ तपाईँले चाहिँ डेफिनेसन पक्कै पनि चाहिँ तपाईँले चाहिँ लेख्नुहोला, त्यति लामो पनि छैन, तपाईँले चाहिँ याद गर्न पनि सजिलो हुन्छ। ल अब यति चाहिँ तपाईँले चाहिँ यसलाई मैले हाइलाइटेड चाहिँ गरिदिएँ। सो तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। ल त्यसपछि अब म लाग्छु तपाईँहरूले चाहिँ यो जुन ग्रुप ए को जुन यता यो 6 नम्बरतिर चाहिँ म लाग्छु। So what do you mean by centralize store? अब सेन्ट्रलाइज भन्नाले केन्द्रीकृत भण्डारण भन्नाले के बुझिन्छ त अथवा के बुझ्नुहुन्छ त? सो यो तपाईँले चाहिँ सेन्ट्रलाइज स्टोर चाहिँ को डेफिनेसन चाहिँ तपाईँले चाहिँ यता लेख्न भन्छ। सो अब यसलाई चाहिँ डेफिनेसन चाहिँ लेख्नुभयो भने यता हेर्नुहोस्, सबभन्दा पहिला तपाईँले चाहिँ के लेख्नुपर्ने हुन्छ त क्वेसन नम्बर चाहिँ 6 लेखिदिनु होला। त्यसपछि यता हेर्नुहोस्, अब where there is only one store to receive the materials purchased and issue। अब एउटै जहाँ जहाँ किनबेच चाहिँ गर्छ र जहाँ चाहिँ के गर्छ त्यहीँ चाहिँ इस्यु the same to के भन्छ all department of an organization, such store is called के भन्छ जसलाई चाहिँ हामी सेन्ट्रलाइज स्टोर चाहिँ हामी भन्छौँ। त्यो चाहिँ तपाईँले चाहिँ यति लेखिहाल्नु होला, यतिले पनि पुग्छ। तर मैले चाहिँ यसको बारेमा केही अझै थप डाटा चाहिँ तपाईँको लागि चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। सो यता हेर्नुहोस्, अब this type of store is mostly used के भन्छ म्यानुफ्याक्चरिङ कम्पनीजमा, जहाँ चाहिँ म्यानुफ्याक्चर सामानहरू उत्पादन गर्छ नि त्यहाँ चाहिँ के गर्छ त यो सेन्ट्रलाइज चाहिँ स्टोरको चाहिँ धेरै नै काम पर्छ। र जो चाहिँ यो काम गर्छ स्टोरमा त्यसलाई के भन्छौँ हामी स्टोर किपर चाहिँ भन्छौँ, जसले चाहिँ माल सामानहरूलाई चाहिँ अब कति मात्रामा पठाउने, कति मात्रामा चाहिँ त्यो स्टोक गर्ने हुन्छ नि हो, त्यो हरेक कुराहरू चाहिँ कसको हुन्छ त सरसामानका चाहिँ कति चाहिँ खराब भयो, कति चाहिँ बाँकी छ, हरेक कुराहरूको डाटा राख्ने जुन व्यक्ति हुन्छ त्यसलाई हामी चाहिँ के भन्छौँ त स्टोर किपर चाहिँ भन्छौँ। सो यही स्टोरबाट नै स्टोर किपर चाहिँ शब्द चाहिँ बनेको छ, त्यो चाहिँ बुझिराख्नु पर्ने हुन्छ तपाईँहरूलाई। सो यति चाहिँ बुझिसकेपछि अब म तपाईँहरूले चाहिँ अब अर्को प्रश्नतिर चाहिँ अब ध्यान आकर्षित गराउन चाहिँ चाहेँ। सो अब यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ दिएको छ 7 नम्बरमा state any two advantage of time rate system of wages payment तपाईँले चाहिँ भन्छ। भन्नाले समय दर ज्याला प्रणालीका कुनै दुईवटा फाइदा उल्लेख गर्नुहोस् भन्नाले फाइदा लेख्न भन्दैछ। सो अब यसले चाहिँ लेख्नुभयो भने यता हेर्नुहोस्, अब फाइदा चाहिँ हामी लेखौँ न त। हेर्नुहोस् त, अब 7 नम्बरको कुरा गर्ने हो भने अब क्वेसन नम्बर चाहिँ तपाईँले चाहिँ के लेख्नुपर्ने हुन्छ त 7 चाहिँ लेखिहाल्नुहोस्। त्यसपछि अब हेर्नुहोस् त, अब एनी टु एडभान्टेज के लेख्नु पर्छ त any two advantage of time rate system यति लेखिसकेपछि वेजेस पेमेन्ट are below यति चाहिँ लेखिहाल्नु होला। त्यसपछि यता हेर्नुहोस् त, अब यता लेख्नुपर्छ वर्कर, के लेख्नु होला त वर्कर लेख्नु होला। वर्कर यहाँ आर चाहिँ छुटेको छ। यहाँ हेर्नुहोस् त, यहाँ मैले चाहिँ जुन हुन्छ नि टिपेक्स लिएर चाहिँ इरेज गरेको छु तर लेख्न नै बिर्सेछु। यता हेर्नुहोस् त, आर लेखिहाल्नु होला। ल म यता लेखिदिएँ, ल खाली ठाउँ भरिदिएँ। यता हेर्नुहोस् त, वर्कर मेरो स्टाइलमा भयो, मैले मेरो अक्षर नै त्यस्तै बन्छ, खराबै छ, कहिले सुध्रिएन। ल यता हेर्नुहोस् त, अब वर्कर will चाहिँ के हुन्छ त यता हेर्नुहोस् त, अब वर्कर will के भन्छ कन्सर्न के भन्छ concentrate on quality rather than quantity। अब यो यता एडभान्टेजको कुरा गर्ने हो भने यसमा चाहिँ के हुन्छ त टाइम रेटमा अब उसले चाहिँ के गर्छ त, जहिले पनि केमा कन्सन्ट्रेट गर्छ त, क्वालिटी भन्दा पनि उसले चाहिँ क्वान्टिटी कति चाहिँ उत्पादन गर्ने त्यसमा चाहिँ बढी चाहिँ ध्यान चाहिँ दिन्छ। त्यसपछि अब 2 नम्बरको कुरा गर्ने हो भने अब it is easy to understand and के भन्छ सिम्पल अपरेट। अब यो चाहिँ बुझ्नलाई पनि सजिलो हुन्छ र के हुन्छ त अपरेट गर्न पनि सञ्चालन गर्न पनि निकै नै सजिलो चाहिँ हुन्छ। त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ यो केमा त टाइम रेट सिस्टममा। ल त्यति चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। ल सो अब यति चाहिँ भइसके पश्चात अब तपाईँहरूले चाहिँ यता हेर्नुहोस्, अब 8 नम्बरमा रहेको छ राइट अबाउट एमएस एक्सेल भन्नाले एमएस एक्सेलको बारेमा तपाईँले चाहिँ यता लेख्न चाहिँ भनिँदैछ। सो अब एमएस एक्सेलको बारेमा चाहिँ लेख्नुभयो भने यहाँ हेर्नुहोस्, अब तपाईँले चाहिँ 8 नम्बरमा, अब 8 नम्बरमा चाहिँ तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहोस्, अब एक्सेल is a के हो त माइक्रोसफ्ट अफिस प्रोग्राम चाहिँ के हो त एउटा एमएस एक्सेल जुन छ त्यो चाहिँ माइक्रोसफ्ट अफिस प्रोग्राम हो, जसलाई चाहिँ के को लागि डिजाइन गरेको छ, डिजाइन्ड टु हेल्प के को लागि त क्यालकुलेट, त्यसपछि ट्याबुलेट, स्टोर, त्यसपछि चार्ट, त्यसपछि कम्पेयर, डाटाहरूलाई चाहिँ कम्पेयर गर्नको लागि, त्यसपछि त्यसको चार्ट बनाउनको लागि, त्यसपछि त्यो चाहिँ भयो, त्यसपछि ट्याबुलेट चाहिँ बनाउनको लागि, त्यसपछि data for current and future रिफरेन्सको लागि चाहिँ यही डाटालाई चाहिँ फ्युचरमा पनि अब कति हाम्रो नाफा भयो, कति घाटा भयो, कतिले चाहिँ हाम्रो बिजनेस चाहिँ लसमा गयो, कतिले चाहिँ बढेको छ, हरेक कुराहरू चाहिँ हामी के गर्न सक्छौँ त यो एमएस एक्सेलमा चाहिँ देखाउन चाहिँ सक्छौँ। ल डायग्राममा। त्यसपछि it is use to के को लागि चाहिँ प्रयोग गर्छ त, मेन त मुख्यतया के को लागि चाहिँ प्रयोग गर्छ त क्यालकुलेट, के को लागि त गणना गर्नको लागि the data according to the need of users। अब प्रयोगकर्तालाई चाहिँ के कस्तो खालको चाहिँ डाटा चाहिन्छ त त्यो प्रयोगकर्तालाई चाहिँ त्यो अनुसार चाहिँ तथ्याङ्क चाहिँ दिनलाई। जस्तै इक्जाम्पल कुरा गर्नु भने सेलरी सिट चाहिँ बनाउनु छ। अब वर्करले चाहिँ काम गरेको छ, उसलाई चाहिँ के गर्नुपर्ने त अब एक महिनामा चाहिँ उसले चाहिँ कति कमायो त, मानव कुनै फ्याक्ट्रीमा चाहिँ 300 देखि 400 लेबर छ र उसलाई चाहिँ अब 300 देखि 400 लेबरको चाहिँ अब कसैको चाहिँ महिनाको चाहिँ 22,000 होला, 23,000 होला महिनाको, त त्यति चाहिँ छ भने अब त्यसलाई त हेराउनु परेको परेन। अब जम्मैको चाहिँ अब कोही कति दिन अब्सेन्ट छ, कति दिन काम गर्यो, कति दिन चाहिँ छुट्टी लियो, कति दिन चाहिँ उसले ओभर टाइम चाहिँ गर्यो, त्योहरू पनि जोड्नु परेको परेन हो। त हरेक कुराहरू चाहिँ कुनैमा चाहिँ अब छुट्टी लिएको छ भने त त्यसमा चाहिँ घटाउनु पर्छ र कुनै यदि वर्करले चाहिँ ओभर टाइम हानेको छ भने काम गर्दाखेरि त उसको चाहिँ तलबमा चाहिँ जति मन्थली आउँछ त्यो त मन्थली बाहेक अब कति तलब चाहिँ जोड्नु पर्छ त्यो पनि गर्नु परेको परेन। त हरेक काम चाहिँ के गर्न सकिन्छ त यो एमएस एक्सेलमा चाहिँ देखाउन चाहिँ सकिन्छ। त्यसपछि इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट, त्यसपछि बजेट प्रिपेरेसन पनि यसैमा चाहिँ ग्रेड क्यालकुलेसन पनि यसैमा चाहिँ गर्न सकिन्छ भन्न खोजिएको छ। सो तपाईँले चाहिँ यति एमएस एक्सेलको बारेमा पनि तपाईँले चाहिँ थप कुरा चाहिँ तपाईँले चाहिँ अध्ययन चाहिँ गर्न सक्नुहुनेछ। ल अब यति चाहिँ तपाईँले चाहिँ बुझिसक्नु भएको छ होला। ल त्यसपछि अब म तपाईँहरूले चाहिँ हेर्नुहोस् त, अब म लाग्छु तपाईँहरूले चाहिँ 9 नम्बरमा र 9 नम्बरमा तपाईँले चाहिँ भन्छ prepare the adjustment entry of prepaid के भन्छ रेन्ट एक्सपायर्ड 5,000 चाहिँ तपाईँले चाहिँ दिएको छ। सो यता तपाईँले चाहिँ भन्छ एडजस्टमेन्ट एन्ट्री चाहिँ बनाउन भन्छ के को लागि त अब प्रिपेड रेन्ट एक्सपायर्ड चाहिँ के भयो त एक्सपायर्ड चाहिँ भएको छ, जुन पहिला नै भाडा चाहिँ तिर्दिएको थियो त्यो चाहिँ के भयो त एक्सपायर्ड चाहिँ भएको छ र यसलाई चाहिँ तपाईँले चाहिँ एउटा एडजस्टमेन्ट एन्ट्री चाहिँ बनाउन भनेको छ। सो अब एडजस्टमेन्ट एन्ट्री चाहिँ बनाउने भयो भने अब तपाईँहरूले चाहिँ यसलाई यस प्रकारले चाहिँ एडजस्टमेन्ट एन्ट्री चाहिँ बनाउन सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले चाहिँ यता क्वेसन नम्बर चाहिँ 9 लेखिहाल्नु होला आफ्नो उत्तर पुस्तिकामा। त्यसपछि अब माथिमा लेख्नु होला एडजस्टमेन्ट एन्ट्री चाहिँ लेखिहाल्नु होला। त्यसपछि यहाँ डेट लेख्नु होला। त्यसपछि यहाँ एलएफ लेजर फोलियो, त्यसपछि डिआर अमाउन्ट डेबिट अमाउन्ट चाहिँ लेखिहाल्नु, त्यसपछि सिआर भनेको क्रेडिट अमाउन्ट चाहिँ लेखिहाल्नु होला। त्यसपछि यता ट्रान्जेक्सन पनि लेख्न चाहिँ नभुल्नु होला। सबभन्दा पहिला त यो नै फर्मेट चाहिँ कोर्नु होला र माथिमा तपाईँले चाहिँ शीर्षकमा हेडलाइनको कुरा गर्ने हो भने यहाँ तपाईँले चाहिँ एडजस्टमेन्ट एन्ट्री पनि नभुल्नु होला। त्यसपछि यहाँ हेर्नुहोस् अब यहाँ लेख्दाखेरि अब यहाँ हेर्नुहोस् अब प्रिपेड रेन्ट चाहिँ के भएको छ त एक्सपायर्ड भएको छ, त्यसलाई चाहिँ हामी के गर्छौँ त डिआरमा चाहिँ देखाउँछौँ। सो डिआर चाहिँ भयो। त्यसपछि अब टु रेन्ट अकाउन्ट चाहिँ कति हुने भयो त यहाँ 5,000 चाहिँ देखाइदिनु होला। त्यसपछि के लेख्नु होला त बिङ प्रिपेड रेन्ट एक्सपायर्ड चाहिँ लेखिदिनु भयो भने तपाईँको यो ठ्याक्कै यो सल्युसन्स चाहिँ भयो, कम्प्लिट सल्युसन भयो यो 9 नम्बरको। सो यति चाहिँ बुझिहाल्नु होला। ल यसलाई चाहिँ तपाईँले चाहिँ आफ्नो कपीमा पनि लेख्न सक्नुहुन्छ। सो त्यसपछि हामी लाग्छौँ अब यहाँ 10 नम्बरतिर र 10 नम्बरमा तपाईँले चाहिँ के भन्छ अब calculate the amount of cash from financing activities from the following information। तपाईँले चाहिँ के भन्छ त फाइनेन्सिङ एक्टिभिटिज यो तपाईँको भयो जुन गर्नुहुन्थ्यो नि यसको पनि पढ्नुपर्ने हुन्छ। सो त्यसमा त तपाईँले चाहिँ पढ्नु नै भएको छ फाइनेन्सिङ एक्टिभिटिज। ल त्यसपछि त्यहाँ हेर्नुहोस् यहाँ पार्टिकुलर तपाईँले चाहिँ दिएको छ, पार्टिकुलर यता हेर्नुहोस् अब 2015 को दिएको छ, त्यसपछि यो 2016 को दिएको छ, एउटा छ this year, त्यसपछि एउटा भयो लास्ट इयर, एउटा के भयो त this year, एउटा के हुन्छ this year, so त्यसपछि भयो last year. So this year भयो तपाईँको यो 2016 भयो, त्यसपछि लास्ट इयर तपाईँको कति भयो त यो 2015 भयो। त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो सेयर क्यापिटल यहाँ तपाईँले चाहिँ 2 लाख दिएको छ, त्यो भयो लास्ट इयरको, र this इयरको तपाईँले कति दिएको छ त यो 4 लाख दिएको छ। त्यसपछि डिभेन्चरको कुरा गर्नु भने यहाँ तपाईँले चाहिँ अब लास्ट इयरको कति दिएको छ 1 लाख, त्यसपछि this इयरको तपाईँले दिएको छ यो 50,000 चाहिँ दिएको छ। त्यसपछि डिभिडेन्ड पेड यहाँ तपाईँले चाहिँ अब this इयरको तपाईँले दिएको छ 20,000 र लास्ट इयरको तपाईँले चाहिँ दिएको छैन, र तपाईँले चाहिँ के गर्नुपर्छ त फाइनेन्सिङ एक्टिभिटी चाहिँ गर्नुपर्ने हुन्छ। ल यता तपाईँले चाहिँ अब यो यसलाई चाहिँ सोल्युसन चाहिँ गर्नुपर्ने हुन्छ। सो यता 10 नम्बरको हेर्नुहोस्, अब यहाँ तपाईँले चाहिँ क्वेसन नम्बर 10 चाहिँ लेखिहाल्नु होला। त्यसपछि क्यास फ्लो फ्रम क्यास फ्लो स्टेटमेन्टमा यो च्याप्टरको नामै नै छ क्यास फ्लो स्टेटमेन्ट। अब तपाईँले चाहिँ यो यस्तो चाहिँ बुझ्न मन लागेको छ भने तपाईँले चाहिँ म प्रिफर गर्छु यो तपाईँले चाहिँ क्यास फ्लो स्टेटमेन्ट च्याप्टरबाट चाहिँ सोधिएको रहेछ। सो तपाईँले चाहिँ त्यो कुरा पनि बुझिराख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस् क्यास फ्लो के भन्छ फ्रम फाइनेन्सिङ एक्टिभिटिज। ल च्याप्टरको नाम चाहिँ बुझिहाल्नु भएको भएन, यो क्यास फ्लो फ्रम एक्टिभिटी के भन्छ क्यास फ्लो स्टेटमेन्टबाट चाहिँ रहेको छ। त्यसपछि यहाँ हेर्नुहोस् अब इस्यु अफ सेयर्स क्यापिटलको कुरा गर्ने हो भने यता हेर्नुहोस् अब सेयर क्यापिटल यता तपाईँले चाहिँ 2016बाट तपाईँले के गर्नुपर्ने हुन्छ 2015 चाहिँ घटाउनु पर्ने हुन्छ भनेर यो भयो this year, त्यसपछि यो भयो लास्ट इयर। सो this इयरबाट तपाईँले चाहिँ लास्ट इयर चाहिँ घटाइदिनु भयो भने तपाईँले कति पाउन सक्नुहुन्छ यता हेर्नुहोस् अब यो 4 लाखबाट तपाईँले चाहिँ 2 लाख घटाइदिनु भयो भने तपाईँले चाहिँ ठ्याक्कै 2 लाख चाहिँ पाउन सक्नुहुन्छ। ल त्यसपछि अब अर्को कुरा गर्ने हो भने अब यता हेर्नुहोस् रिडेम्सन अफ डेभेन्चर चाहिँ निकाल्नु छ भने अब तपाईँले के गर्नुपर्ने छ त अब this इयरबाट चाहिँ के गर्नुपर्ने हुन्छ लास्ट इयरको चाहिँ यो मनी चाहिँ घटाइदिनुपर्छ। भन्नाले अब तपाईँले चाहिँ जुन 50,000 दिएको छ 50,000बाट तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त अब यता 1 लाख चाहिँ घटाइदिनु पर्ने हुन्छ, त्यो तपाईँले चाहिँ बुझ्नुपर्छ। सो अब यता चाहिँ हेर्नुभयो भने यता हेर्नुहोस् यति हाम्रो चाहिँ 50,000 चाहिँ आउँछ। त्यसपछि अब डिभिडेन्ड पेडको कुरा गर्ने हो भने यता हेर्नुहोस् अब कति भयो तपाईँको 20,000 चाहिँ दिएको छ। सो अब cash flow from financing activities तपाईँको कति हुने भयो त यहाँ ठ्याक्कै तपाईँको 1,30,000 चाहिँ हुने भयो। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। ल यो चाहिँ तपाईँले चाहिँ बुझिहाल्नु भयो भने तपाईँको यो पनि हाम्रो सकेको म जानकारी चाहिँ तपाईँले चाहिँ गराउन चाहन्छु। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। ल त्यसपछि म तपाईँहरूले चाहिँ अब यो ग्रुप ए को चाहिँ हाम्रो जुन लास्टै प्रश्न छ हाम्रो त्योतिर चाहिँ म लाग्दैछु। सो अब तपाईँले चाहिँ यता 11मा दिएको छ। अब if number of order तपाईँलाई कति दिएको छ 6 time and economic order quantity कति दिएको छ तपाईँले चाहिँ अब 3000 चाहिँ तपाईँले दिएको छ। त्यसपछि फाइन्ड आउट एनुअल रिक्वायरमेन्ट, अब एनुअल वार्षिक चाहिँ कति चाहिँ यता चाहिएको छ त रिक्वायरमेन्ट, त्यो चाहिँ तपाईँले चाहिँ निकाल्न भन्छ। सो अब यसले चाहिँ लेख्नुभयो भने अब यसलाई चाहिँ तपाईँले चाहिँ ठ्याक्कै यो हिसाबले चाहिँ लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् अब क्वेसन नम्बर तपाईँले चाहिँ 11 चाहिँ लेखिहाल्नुहोस्, यो चाहिँ लेख्नु होला। त्यसपछि यहाँ सल्युसन चाहिँ लेखिहाल्नुहोस्। त्यसपछि अब यता हेर्नुहोस् एनुअल रिक्वायरमेन्ट चाहिँ कति दिएको छ त यता हेर्नुहोस् इक्वल टु चाहिँ के हुन्छ हाम्रो नम्बर अफ अर्डर, त्यसपछि इन्टु के हुन्छ इकोनोमिक अर्डर क्वान्टिटी तपाईँको चाहिँ हुन्छ। सो अब तपाईँले चाहिँ अब एनुअल रिक्वायरमेन्ट चाहिँ हामीलाई को सूत्र नै यस्ता हेर त सूत्र नै के हुन्छ त हाम्रो नम्बर अफ अर्डर के हुन्छ त के हुन्छ नम्बर अफ अर्डर। यहाँ चाहिँ फेरि एउटा चाहिँ छुटेको छ जुन चाहिँ म फेरि तपाईँले चाहिँ यता चाहिँ सम्झाउन खोजेँ। यता हेर्नुहोस् अब यहाँ चाहिँ जुन छ नि अर्डर त यहाँ पनि के हुन्छ त आर लेख्नु होला, आर यहाँ आर लेख्नु होला, फेरि यहाँ हेर्नु न यहाँ आर लेख्नु होला। ल आर लेखिसकेपछि इन्टु इकोनोमिक अर्डर चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त गरिराख्नु पर्ने हुन्छ। त्यसपछि अब यहाँ नम्बर अफ जुन अर्डर छ त्यो कति रहेको छ त यहाँ 6 रहेको छ। यता हेर्नुहोस् यो 6 तपाईँको चाहिँ रहेको छ यहाँ हेर्नुभएको भएन। ल त्यसपछि अब तपाईँले चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी कति दिएको छ त यो तपाईँको 3000 चाहिँ दिएको छ। सो तपाईँको चाहिँ यता फाइनल एन्सर चाहिँ हेर्नुभयो भने यहाँ तपाईँको कति भयो त 6 इन्टु 3000 चाहिँ गर्नुभयो भने तपाईँको यो 18,000 चाहिँ केजी चाहिँ आयो तपाईँको यो एनुअल रिक्वायरमेन्ट। यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो आजको यो भिडियोमा मैले चाहिँ तपाईँलाई यो फर्स्ट पार्टमा मैले चाहिँ तपाईँले चाहिँ के गर्दा यो क्लास 12को एनई जुन ग्रेड 12 छ जसको मैले चाहिँ तपाईँले चाहिँ यो 2081को मैले चाहिँ तपाईँले चाहिँ के गर्दा यो एउटा ग्रुप ए को मैले चाहिँ जति पनि थियो त्यो मैले चाहिँ तपाईँले चाहिँ सोल्युसन चाहिँ गराइदिएँ र यस्तै खालको म भिडियो तपाईँहरूको लागि चाहिँ लिएर आउने नै छु। सो तपाईँले चाहिँ यो च्यानलसँग चाहिँ जोडिनु होला। ल भिडियो चाहिँ तपाईँले चाहिँ कस्तो लागेको छ, यदि भिडियो मन परेको छ भने आफ्नो साथीसँग पनि सेयर गरिदिनु होला। ल यो च्यानललाई त्यसपछि भिडियोलाई चाहिँ लाइक गरिदिनु नै दिनु होला र मनमा केही प्रश्नहरू चाहिँ जागेको छ भने त्यो पनि तपाईँले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट गरिदिनु होला। ल भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल म भेट्छु तपाईँहरूले चाहिँ यस्तै खालको नयाँ भिडियोमा। ल thank you.